सम्पूर्णमा आज मैले चाहिँ अब कुनै विषयवस्तु र आन्दोलन अनि हिजो विगत भएका घटना परिघटना र अहिले भएको घटनाको चाहिँ परिवर्तन के हो भन्ने कुरा कुनै समयमा चाहिँ एउटा मोर्चा सम्हालेर र एउटा नेतृत्वमा एउटा सङ्घर्ष गरेर हिँड्नुभएका एकजना युवा हुनुहुन्छ, सुभाष हुनुहुन्छ। उहाँलाई चाहिँ मैले चाहिँ यी घटनाहरूको बारेमा थोरै बताइदिनको लागि चाहिँ यहाँ हाम्रो मिडियामा चाहिँ ल्याएको छु। उहाँले भन्नुभएका कुराहरू र अहिले भएका र हिजो भएका कुराहरूमा कति फरक छ उहाँले चाहिँ बताउन जानु भइरहेको छ। स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम त यो जिएनजे आन्दोलनमा जतिजना शहीद हुनुभएका छन् त्यहाँ उहाँ शहीदहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली र साथै जेएनजे आन्दोलनले गरेको उपलब्धि र विकृतिको बारेमा चाहिँ म छोटो मेरो अनुभव। आन्दोलनको उपलब्धि हालसम्म छ, त्योभित्र विकृतिहरू पनि छ। यो विषयमा चाहिँ मैले चाहिँ म आफै कुनै हिजोको विगतमा यही परिवर्तनको निम्ति गरेको हामी के अरे सानै उमेरदेखि नै बाल सेनाको रूपमा चाहिँ हामी यो व्यवस्था ल्याउनको लागि चाहिँ हामी लडेका थियौँ। हिजोको हामी बाल सेना र अहिलेको जिएनजे
जेनजेट
लडाइँ एउटै हो र उद्देश्य पनि एउटै हो, भ्रष्टाचारी र निरङ्कुशताको चाहिँ अन्त्य। साथसाथै हामी चाहिँ मेरो भोगाइमा हिजोको जेएनजेडले गरेको आन्दोलन र अहिलेकोमा अलिकति फरक चाहिँ के छ भने हिजोको बालसेनाले गरेको लडाइँमा जनतासँग मिसिएर एजेन्डा बोकेर गरेको थियो भने अहिलेको जेएनजेडको एजेन्डा छैन, एजेन्डा बेगरको लडाइँ हो यो।
नेतृत्व पनि छैन,
नेतृत्व पनि छैन, के गर्ने भन्ने उद्देश्य पनि छैन। यसको यो हुनुको कारण चाहिँ के भने म आफैले चाहिँ यो व्यवस्था ल्याउनका लागि लडेर गणतन्त्रसम्म आइपुगेर पनि हामीले लडेको लडाइँको बापत हामी शैक्षिक अवकाश लिएर हामी कुनै पनि राजनीतिमा रहित हालसम्म बसिरहेका छौँ। हरेक राष्ट्रको चाहिँ प्रगति र उन्नतिको आन्दोलन अथवा हरेक नागरिकको आन्दोलनमा हामी अहिलेसम्म पनि भाग लिइरहेका छौँ कि पूर्व जनमुक्ति सेना भए पनि हामी नेपाली झन्डा नै बोकेर हिँडिरहेका छौँ। हामी जुन बेलामा जनमुक्ति सेना थियो, हाम्रो योगदान जतिखेर सम्म थियो त्योदेखि लिएर न त हामीलाई राज्यबाट एउटा सुविधा दिएको छ, न त हामी माओवादीको सदस्य नै भएर बसेका छौँ। हामी आम नागरिकको नै के अरे योद्धाको रूपमा बसेर हामीले आम नागरिककै मुद्दाहरू उठाएर स्वतन्त्र नागरिककै मुद्दाहरू चाहिँ बोकेर हिँडिरहेको अवस्थामा अहिलेको आन्दोलनले ठुलो लगानीको आन्दोलन होइन यो।
स्वतन्त्र नागरिक भएर बस्नुभएको छ।
यो ठुलो लगानीको चाहिँ आन्दोलन चाहिँ मैले किन होइन होला भने जुन घरमा आगजनी गर्नलाई सुरुवातमा 5जना पठाएको छ, 5जनालाई लगानी छ, अरूलाई लगानी छैन, त्यो कसले प्रयोग गर्यो भन्ने कुरो छैन।
जस्तै अब तपाईँले यो कुरा भन्दै जाँदाखेरि चाहिँ अब हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक दस्तावेजहरू होइन, राष्ट्रियताका कुराहरू छन्, राष्ट्रिय स्वाभिमानका कुराहरू छन् होइन, राष्ट्रिय सार्वभौमिकताका कुराहरू छन्, अब लगायतका अब नागरिकका नागरिक अधिकार वा नागरिक चाहिँ नागरिक बन्ने जुन किसिमको एउटा वातावरण थियो हाम्रो सिटिओ कार्यालय लगायतका होइन, अब यस्ता सर्वोच्च अदालत अब जुन अपराधीहरूलाई चाहिँ एउटा त्यो किसिमले चाहिँ छुट्टै एउटा प्रक्रियामा जाने एउटा माध्यम थियो। अब यस्तै अब अख्तियार जुन भ्रष्टाचार लगायतका विभिन्न आपराधिक क्रियाकलापहरूका चाहिँ राख्ने चिजहरू थिए। यसलाई चाहिँ आन्दोलनकारीहरूले चाहिँ सर्वप्रथम ती चिज जलाएका, ती दस्तावेजहरू जलाएर तिनीहरू चाहिँ अगाडि बढेको देखिएको छ। यसमा चाहिँ तपाईँले कस्तो किसिमको अनुभूति गर्नुभएको छ, कस्तो किसिमका पात्रहरू यहाँ प्रवेश गरे भन्ने तपाईँलाई लाग्छ?
जेएनजेडले गरेको आन्दोलन सुरुवात गरेको उहाँहरूको दुईवटा एजेन्डा सार्वजनिक गरेको छ। दुईवटा एजेन्डा भनेको भ्रष्टाचार रहित समाज, नेतृत्व परिवर्तन।
अहिलेको पिरियडमा हेर्दाखेरि उहाँहरूले सुरुवात आह्वान जुन किसिमले चाहिँ दुईवटा एजेन्डा लिएर चाहिँ उहाँहरू सडकमा उत्रिनु भयो, आन्दोलन गर्न पनि सफल हुनुभयो, उहाँहरूले सत्ता पल्टाउन सफल हुनुभयो भन्छु म। सत्ता कुन हकले चाहिँ सत्ता पल्टाउन सफल हुनुभयो भन्नु भने आम नागरिकको हिसाबले आम नागरिकलाई क्षति पुगेन। उनीहरूको हरेक तोडफोड र हरेक ऊ चाहिँ भ्रष्टाचारी नेताहरूको मै केन्द्रित भयो।
संरक्षण हुने भयो त्यसले गर्दा।
भ्रष्टाचारी नेताहरूकै घर जलाएको छ प्रायः जस्तो भनौँ, हाम्रो प्रत्यक्ष के अरे हेराइमा चाहिँ घर जल्या छ, नेता कुट्या छ, नेता पनि कुट्या छ, घर पनि जल्या छ के।
जला
अनि मेरो भनाइ चाहिँ के हो भने JEZ GENZ भनेको के हो मेरो चाहिँ भनाइ। उहाँहरू को हो अहिलेसम्म पहिचान किन छैन? अहिले त एउटाले अर्कालाई चाहिँ तपाईँको सकली नक्कली, तँ सकली म नक्कली भन्छ।
20-22वटा निस्के, 20-22वटा निस्के। हिजो झरै पऱ्यो त्यहाँ धरहरा अगाडि, जङ्गी अड्डा अगाडि,
20-22वटा निस्क्यो। यो देशको इतिहास सिद्ध्याउनलाई प्रयोग गरेको एउटा आतङ्कवादको सिर्जना हो कि यो होइन? होइन, मेरो आफ्नो बुझाइमा
आफ्नो अङ्कलनमा बुझाइमा
होइन भने सिंहदरबार चलाउने शक्तिशाली व्यक्तिहरू खेदाइसक्यो। खेदाउन सफल भइसके पछाडि आगो लगाउनु जरुरी थियो।
थिएन।
हिजो 10 वर्ष जनयुद्धले आम बालबालिकाले चाहिँ जनताको मनोभावना बुझेर लडेको लडाइँले पनि जोगाएर राखेको इतिहासको धराहरू जलाएन। न्यायालयमा भ्रष्ट थियो, हामी पनि मान्छौँ, हामी पनि सामाजिक मुद्दा यही 72को संविधान अनुसारले नै नेताहरूले गरेको विरुद्धको अभियानमै हामी अहिलेसम्म पनि हामी भ्रष्टाचार विरुद्धको अभियानमै छौँ। समाजभित्रको मुद्दाहरू नै उठाउँछौँ हामी। तर समाजबाट सबै जुन जुन निकायले चाहिँ अभियन्ताले उठाएको आवाजलाई पनि उनीहरूले कुण्ठित गरेका छ, ऊ नक्कली भनिदिएको छ। मैले 5 वर्ष भइसक्यो अहिले मेरो स्थानीय निकायको सामाजिक भ्रष्टाचार विरुद्धको अभियान चलाएको। मैले चलाएको अभियान त मैले 72 सालको संविधान विपरीत भनौँ न अहिलेको स्थितिमा त तिमीले मलाई स्थानीय सरकार विरुद्ध भनेको त यो संविधानकै विरुद्ध जस्तो देखियो, तर पनि मैले कानुनी रूपले तिमीहरूले भ्रष्टाचार गरेको छ है भनेर सामाजिक रूपमै देखाएर गरेको, त्यसैको पोइन्ट त हो नि यो।
जस्तो तपाईँले अघि एउटा मकवानपुरको कुराहरू जोड्न चाहनुभएको थियो होइन, यो एकचोटि थोरै बताइदिनु न त्यहाँतिर पनि।
हजुर हजुर। मकवानपुर बकाया गाउँपालिका चाहिँ मेरो चाहिँ म हिजोको यो व्यवस्था ल्याउनको लागि पनि धेरै योगदान दिएको, मैले कुनै पनि आशा नराखिकन अहिलेसम्म पनि समाजकै मुद्दा बोकेर हिँड्ने क्रममा त्यहाँ चाहिँ परिवर्तन भएन। परिवर्तन के कारणले भएन भन्दाखेरि हिजोको कालमा हिजो जुन व्यवस्थाले चाहिँ हाम्रो गाउँ अन्धकार भयो भन्ने हिसाबले चाहिँ नयाँ परिवर्तनका धरा देशले नयाँ परिवर्तन त ल्यायो, तर त्यो ठाउँमा परिवर्तन भएन। त्यो ठाउँमा परिवर्तन नभइसके पछाडि त्यहाँको सामाजिक विकृति र विसङ्गतिको विरुद्ध मैले आवाज उठाएँ। सामाजिक रूपमा मैले कोणसभा अथवा सामाजिक भ्रष्टाचार विरुद्धको जनचेतनाको कार्यक्रमहरू त्यो गाउँघरमा गर्दै गइसके पछाडि मलाई एउटै कुरो मैले चाहिँ कुन हिसाबले लड्यो भने मेरो र तेरो होइन। त्यतिखेर को जनप्रतिनिधि वडा अध्यक्षज्यू पनि माओवादीकै हुनुहुन्थ्यो र हालको वडा अध्यक्षज्यू पनि माओवादीकै हुनुहुन्छ। र त्योभित्र चाहिँ मैले पार्टीगत हिसाबले नभइकन स्वतन्त्र, मैले एउटा कुनै पनि पार्टीगत हिसाबले नभइकन स्वतन्त्र हिसाबले चाहिँ सामाजिक अभियान चलाउँदै जाने क्रममा चाहिँ हामीलाई चाहिँ उहाँहरूले आतङ्ककारी जस्तो सोच्नुभयो र हामीसँग जतिजना मिलेर चाहिँ अभियान चलाएको थियो त्यसले गर्दाखेरि त्यो गाउँमा चाहिँ तपाईँको गुन्डागर्दी प्रवेश हुन थाल्यो। न्याय पाउनु पर्ने ठाउँमा चाहिँ गुन्डागर्दी प्रवेश हुन थाल्यो। अनि खानेपानीको पाइपहरू काट्न थाल्ने, यताउति गर्दा गर्दै निरन्तर अभियान चलाउँदै जाँदाखेरि सामाजिक भ्रष्टाचार विरुद्धको चाहिँ हामीले अभियान चलाउँदै गइसके पछाडि कुटपिट र मारपिट हुन थाल्यो। त्यस पछाडि हामी लिखित रूपमा कानुनी रूपले अधिकार माग्दै जान थालिसकेपछि झनै गुन्डागर्दी बढ्दै जान थाल्यो क्या। त्यसै क्रममा यो मैले 2077 साल चैत 27 गते डिभिजन वन कार्यालयलाई चाहिँ त्यहाँको वनमा चाहिँ भ्रष्टाचार र तस्कर गुन्डागर्दी भइरहेछ भनेर चाहिँ मैले उजुरी नै दिएर राखेर म गाउँमा बस्न नसक्ने अवस्था बनाइसके पछाडि मलाई त्यहाँबाट खेदायो भनौँ न। खेदाइसके पछाडि उहाँहरूले 2078देखि 2077 सालसम्म वनलाई अडिट नै नगरिकन अवैधानिक रूपमा तस्कर गरिरहेको छ। गर्दा गर्दै त्यही वन चाहिँ अवैधानिक छ भनेर हामीले उजुरी पनि हालेको छ। छानबिनै नगरिकन उहाँहरूले कटानी आदेश ल्याउनु भएको छ। कटानी आदेश ल्याइसके पछाडि पनि हामीले तपाईँको यता वन मन्त्रालयमा, सम्माननीय वन मन्त्रालयमा गएर उजुरी हालिसके पछाडि उहाँहरूले राष्ट्रिय गुन्डा प्रयोग गर्न थाल्नुभयो। राष्ट्रिय गुन्डा प्रयोग गरेर पनि तपाईँको गाउँै बन्धक बनाएर राख्नुभयो। हामीले म गाउँमा प्रवेश गर्न सकेन, मलाई त्यहाँ चाहिँ भ्रष्टाचार के अरे तस्करको चाहिँ सूचना दिने भाइलाई पनि तपाईँको राष्ट्रिय गुन्डा प्रयोग गरेर कुटपिट भयो समितिले।
त्यो अहिलेसम्म के छ? यो छानबिन गर्यो कि अब यिनीहरूले कानुनी दायरामा ल्यायो कि कारवाही गर्यो के छ अहिलेसम्म? यो विचाराधीन अवस्थामा छ कि के छ?
होइन, त्यतिखेर हामीले त्यहाँ वडाले चाहिँ हाम्रो उजुरी नलिसके पछाडि हामीले सिधै दिपक पाण्डे चाहिँ हामीले बल्ल बल्ल 15 दिन पछाडि हामीले उसलाई त बन्धकै बनाएर राखेको छ। 15 दिन पछाडि चाहिँ हामीले काठमाडौँमा उद्धार गरेर हामीले गृह मन्त्रालयमै लगेर चाहिँ गृह मन्त्रालयमै उहाँलाई नै लगेर हामीले उजुरी दियौँ। उजुरी पश्चात प्रहरी त पुग्नुभयो। अब त्यहाँ चाहिँ तपाईँको पहिला नै सूचना लिक भएको हुनाले हात हतियार पनि राखेको थियो उहाँहरूले। त्यो हात हतियार चाहिँ सूचना लिक भएको हुनाले चाहिँ लुकाइसकेको हुनाले त्यहाँको स्थानीय सरकारको कमजोरी हो या अथवा के हो, त्यतिखेर छानबिन भएन। छानबिन के उहाँहरूले के भनेर पठायो। अनि त्यस पछाडि हाल तपाईँको मैले निरन्तर त्यहाँको भ्रष्टाचारी, त्यहाँको वनमा तस्कर हुँदैछ, त्यहाँ चाहिँ गुन्डागर्दी भइरहेछ, तपाईँको त्यहाँ बस्ती चाहिँ तपाईँको बस्ती घट्दै गएको छ। 120 घरबाट तपाईँको बहिष्कार हुँदै तपाईँको उनीहरूको त्यहाँको सामाजिक नेतृत्वको विरुद्धको चाहिँ आवाज उठाउनेहरू अहिले 120 घरबाट 59 घर छ। हेर्नुहोस् है, बस्ती घट्यो।
बस्ती नै घट्यो,
59 घरमा पनि तपाईँको कस्तो छ भने त्यहाँ चाहिँ वंशीय बहुमतको आधारमा तपाईँको त्यहाँ निर्णय गर्ने, कानुनलाई मान्दैन। हामीले तपाईँको प्रहरीलाई फोन गऱ्यो भने त्यहाँ प्रहरीले चाहिँ उहाँहरूलाई नै गर्दो रहेछ, होइन भनिदिन्छ हाम्रो पक्षको मान्छेलाई घटना घट्यो भने। उहाँहरूले होइन भनेपछि प्रहरी आउँदैन। अनि हाम्रो पक्ष मान्छेले वाद विवाद भयो भने उता गएर आफै ठोकेर यसले कुटेको भनेर 15 जना सर्जमिन गरिदिन्छ, प्रहरी आउँछ। त्यही कारणले त्यस्तै त्यस्तै क्रमले गरेको कारणले चाहिँ उहाँहरूले चाहिँ बस्तीलाई चाहिँ विस्थापित गराउन सफल भयो कि। अहिले 59 घर छ। 59 घरमा आइतमान जिम्बाको खलाक, बाजेदेखिको खलाक 25 घर जति छ, मानबहादुर मोक्तानको 20 घर जति छ, 45 घर भइहाल्यो। बाँकी 15 घरलाई त उनीहरूले जे जे भने त्यो मान्नै पर्छ।
त्यही मान्ने
त्यहाँ मलाई एउटा खुसी चाहिँ के लागेको छ भने मैले अहिलेसम्म त्यो गाउँमा, मेरो गाउँमा पुलिस टेकेको थिएन अहिलेसम्म, गणतन्त्र आएर पनि मेरो लडाइँले त्यहाँसम्म चाहिँ प्रहरी टेक्नसम्म पुग्यो। अब न्याय पाउँछ भन्नेमा चाहिँ मलाई आशा छ, किनभने उनीहरूले खेलेको खेलहरू अब बिस्तारै खोल्दै आएको छ। भ्रष्टाचार विरुद्धको चाहिँ लडाइँहरूले पनि अब चाहिँ त्यो भ्रष्टहरूको अन्त्य भयो भन्न चाहन्छु।
भन्नु।
अनि मैले चाहिँ अहिले यहाँ मिडिया मार्फतबाट अथवा सम्बन्धित निकायबाट भन्न खोजेको चाहिँ के हो भने मकवानपुरको पूर्वी बेलको म सबै चिज चाहिँ भन्दैन, विशेष गरी सामुदायिक वन एउटै पनि तपाईँको प्रायः जस्तो 6वटा त हामीले प्रत्यक्ष थाहा छ, एउटै पनि अहिलेसम्म 8 वर्ष 10 वर्षसम्म पनि अडिट नगरिकन चलाएको छ। त्यहाँ चाहिँ तपाईँको मकवानपुरमा चाहिँ त्यस्तो हुनुको कारण चाहिँ विशेष गरी बारा र मकवानपुरको चाहिँ सिमाना भएको हुनाले मकवानपुरको जनतालाई चाहिँ तर्साउनलाई त्यहाँको चाहिँ सामाजिक नेतृत्वले बाह्रको गुन्डा प्रयोग गरिदिने। यो चोर बाबु भनेर चाहिँ चिनिने बाबु लामा भन्ने चाहिँ पहिला पनि तपाईँको जनप्रतिनिधिलाई नै काटेर त्यहीँको नेताहरूलाई नै अपहरण गरेर जेल बसिसकेको मान्छेलाई नै प्रयोग गर्नुभयो। चोर बाबु भन्ने बाबु लामा चाहिँ निस्किसकेर पनि मेरो विरुद्ध उहाँहरूले चाहिँ मलाई मार्ने त्यो सामुदायिक वनले चाहिँ वनको अध्यक्ष नरबहादुर बास्कोटा, तोकबहादुर स्याङतान, अनि नरबहादुर बास्कोटा, के अरे दुर्गाबहादुर स्याङतान, मानबहादुर मोक्तान, कुनसाङ भनेर चिनिने बाक्सिङ मोक्तान, के अरे चिनिने कुनसाङ मोक्तान, बाक्सिङ भनेर चिनिने कुनसाङ मोक्तान, उहाँहरू सबै मिलेर मलाई प्रयोग गरेको। मेन अहिलेको जुन अस्ति चोरबाबु भन्ने कुरो चाहिँ उहाँहरूको टिमलाई चाहिँ मैले 2082 होइन 2081 साल भदौ शान्ति सुरक्षाको लागि 2081 साल कति हो,
ज्यूसँग निवेदन दिएछ, यहाँ छ होला, पर्दैन भन न भन।
ठिक छ, त्यही अब 81 भयो, अब त्यो छ भन्नु न,
2081 साल होइन
फागुन या चैतमा हो,
18 गते 2000 के अरे
6 गतेदेखि 18 गतेसम्म।
होइन 2081 साल फागुन 18 गते मलाई शान्ति सुरक्षा चाहियो र मलाई चाहिँ विगत यति यति सालदेखि चाहिँ मलाई चाहिँ सामुदायिक वनले चाहिँ गुन्डा प्रयोग गरिरहेको छ फलाना फलाना भनेर चाहिँ फलाना फलानाले चाहिँ यो यो व्यक्तिले चाहिँ नरबहादुर बाँसकोटा वन समितिको अध्यक्ष, दुर्गाबहादुर स्याङतान वन समितिको सचिव सहित यिनीहरूको टोलीले चाहिँ फलाना फलाना गुन्डा प्रयोग गरिरहेछ, दिपक पाण्डेलाई कुटेर अहिलेसम्म चाहिँ गाउँबाट विस्थापित गरिरहेछ। यो सबै कुराहरू खोलेर चाहिँ मैले शान्ति सुरक्षाको चाहिँ लागि जिल्ला प्रहरी कार्यालय, जिल्ला मकवानपुर जिल्ला सिडिओ कार्यालयमा उजुरी
निवेदन दिनुभयो, उजुरी निवेदन दिनु।
निवेदन दियो। निवेदन दिइसके पछाडि जिल्ला सिडिओ कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई पठाउँदो रहेछ। जिल्ला प्रहरी कार्यालयमा त्यो निवेदन पुगिसके पछाडि जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी विश्वराज खड्काज्यूले मलाई बोलाउनु भयो। मलाई बोलाउँदाखेरि त्यहाँ त्यस्तो भएछ र भनेर भन्नुभयो सुरुमा चाहिँ। अनि त्यस पछाडि जजलको को नाममा उजुरी दिएको छ, उहाँहरूको नाम त उजुरीमै थियो। अनि उहाँहरूले ल म उहाँहरूलाई अब गाउँपालिकाको अध्यक्षको नम्बर देऊ, वडा अध्यक्षको नम्बर देऊ, उनीहरूलाई भोलि नै म गिरफ्तार गर्छु, भएन भने गोली हान्छु भन्नुभयो। हामी पनि ढुक्क भयौँ। ढुक्क भइसके पछाडि 18 गते उहाँको हातमा निवेदन पुग्यो। 26 गतेसम्म पनि उहाँहरूले उपस्थित गराउनु भएन। 26-25 गते म जिल्ला प्रहरी कार्यालयमा पुगेर किन अहिलेसम्म उपस्थित गराउनु भएन भनेर भन्दाखेरि उहाँहरूले 26 गते उपस्थित त गराउनु भयो। जुन विषयमा मैले चाहिँ उहाँहरूको विरुद्ध उजुरी गरे हालेको थियो त्यो विषयमा छलफल नै भएन। छलफलै नभएपछि चाहिँ उसले लगाएको आरोप होइन, हामीले कुट्दिनँ, अरूले कुट्यो भने हामी जान्दिनँ भनेर त्यत्तिकै छोड्यो। त्यस पछाडि यसरी त हुँदैन भनेर त्यहीँको छलफल गराउने सही साफ हुनुहुन्थ्यो के के लामा भन्ने, उहाँलाई मैले सोधेँ के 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 गर्नु पर्यो त भन्दाखेरि त उहाँ तपाईँले उहाँहरूलाई थुनामा राख्न त जाहेरी लेख्नुपर्छ भन्नुभयो। जाहेरी कहाँ लेख्ने भनेर लेख्ने ठाउँ त उहाँलाई देखाउनु दिनुभयो। म जाहेरी लेखेर आइपुग्दाखेरि त उहाँहरू छैन रहेछ क्या। नभइसके पछाडि मैले जाहेरी दर्ता गराउन सकेन, उहाँहरूले जाहेरी लिनु भएन क्या।
81 11।
लिइसके पछाडि मैले हुलाकबाट पठाएँ। 27 गते फागुन 27 गते हुलाकबाट पठाएँ। मलाई चाहिँ 8 गते वनले चाहिँ भेला गर्दैछ सामुदायिक वनले, त्यो भेलामा म जान पर्ने, मलाई चाहिँ असुरक्षा छ, यो यो गुन्डाले प्रयोग गरेको छ, यिनीहरूबाट असुरक्षा भनेर छ भनेर मैले किटानी जाहेरी दिएँ। किटानी जाहेरी दिँदा उहाँहरूले हुलाकबाट पठाउँदाखेरि पनि सनाखत गर्नु भएन, उल्टै फटा भन्नुभयो। तिनीहरूले सुरक्षा नदिए पनि अनि वडा अध्यक्ष बोलाएर मलाई सुरक्षा चाहियो भनेर उहाँले वडा अध्यक्षले चाहिँ उहाँले मौखिक रूपमा म सुरक्षा दिन्छु भनेर भेलामा उपस्थित हुँदाखेरि पनि कुटपिट भयो क्या मलाई।
अब भनेपछि अब यो कुराहरू यत्तिकै रहिरहेछ, यसलाई चाहिँ अब जसरी भए पनि अब न्याय त पाउनु पर्यो, त्यो त अब दोषीलाई कारवाही त हुनु पर्यो होइन।
हजुर, कारबाही हुनु पऱ्यो। मेरो भनाइ यति हो कि उहाँहरूले यदि तपाईँको त्यतिखेर जजललाई मैले उजुरी जाहेरी दिएको छ, त्यतिखेर उहाँहरूले छलफल मात्रै गराइदिएको भए पनि, हिरासतमा लिइदिएको भए पनि कृष्ण लामाको ज्यान जाँदैन थियो कि।
मान्छे नै मऱ्यो त्यहाँ होइन, त्यो केसबाट।
मान्छे नै मार्यो।
अनि
मलाई मार्न भनेर चाहिँ जसलाई प्रयोग गरिरहेको थियो उहाँहरूले एक वर्ष अगाडिदेखि चाहिँ उहाँहरूको सामुदायिक वनकै आयस्रोतमा चाहिँ गुन्डाहरू परिचालन गरिरहेको थियो। त्यही गुन्डाले चाहिँ कृष्ण लामा मार्यो कि। कृष्ण लामा मारेर पनि कृष्ण लामा जजौ मिलेर चाहिँ योजना बनाएर मार्यो। दुईजना चाहिँ, एकजना वडा अध्यक्षको हाम्रो अहिले स्थानीय सरकार वडा अध्यक्षको ज्वाइँ र के अरे पूर्व वन अध्यक्षको नाति चाहिँ 1-1 लाख धरोटीमा छुट्याएको छ उहाँहरू चाहिँ।
छुट्यो
अनि हाल चाहिँ त्यो चोरबाबु भन्ने चाहिँ जेलबाट फरार भएको छ हाल चाहिँ।
अहिले हाल चाहिँ यो आन्दोलनबाट।
हाम्रो माग भनेको हाम्रो माग ठुलो थिएन, हाम्रो सामुदायिक वनको माग चाहिँ सानो केही थिएन। स्थानीयले उपभोक्ताले घर बनाउनु पनि पाउनुपर्छ, वनलाई वार्षिक प्रतिवेदनदेखि लिएर वनलाई वार्षिक अडिट गर्नै पर्छ,
आय व्यय विवरण नै चाहियो, देखाउनु पर्यो।
आय विवरण पनि चाहिन्छ। हाम्रो माग अख्तियारदेखि लिएर सम्पूर्ण ठाउँमा 2066 सालदेखिको वार्षिक प्रतिवेदन, अडिट प्रतिवेदन सार्वजनिक गर। 2066 साल भदौदेखि मैले अभियान सुरु गरेको सडकबाट विभिन्न कोणसभा गर्दै भ्रष्टाचार विरुद्धको चाहिँ जनचेतना कार्यक्रमहरू फैलाउँदै, अनि 2077 साल चैत 27 गतेदेखि त स्थानीय तहको मुद्दामै मैले कानुनी रूपमै कदम चालेको। अनि हालसम्म पनि तपाईँको 66 सालदेखिको वार्षिक प्रतिवेदन पनि देखाउन सकेका छैन, होइन, अडिट प्रतिवेदन पनि देखाउन सकेका छैन। र 70देखि 78 79 सालसम्म त वनै अडिटै गरेको छैन।
छैन।
अनि अडिटै नगरेको वनलाई कसरी कटानी आदेश दियो? उनीहरूले चाहिँ 79 सालको मात्रै अडिट गरेर वन चलाउनु भएको रहेछ।
भनेपछि अब तपाईँहरूको अब त्यहाँको स्थानीय अन्य अब आम नागरिकको चाहिँ होइन विषय कुरा उठान गर्ने हो भने यी जति पनि अवैधानिक गतिविधि र कामहरू उनीहरूले गरिरहेका छन्, यी कामहरू चाहिँ रोकियोस् र अब सत्य तथ्य छानबिन गरेर चाहिँ जुन न्यायिक निकायहरू हुन्छन् होइन, अब देशका अब वन मन्त्रालय लगायत हरेक छन्, यी विभाग वा अब मन्त्रालयहरूले चाहिँ यसको निकास दिनु पर्यो होइन त यहाँहरूको मागहरू।
हजुर, निश्चय नै। अब मैले चाहिँ के सोचेको छु भने अब न्याय पाउँछ, किन न्यायिक क्षेत्रमा म सबै ठाउँमा धाइसक्यो। उहाँहरूले गुन्डा पनि प्रयोग गर्नुभयो। वन अहिले यसमा यो काण्डमा यो जुन वन तस्कर हुनुमा चाहिँ अहिलेसम्म निरन्तर तस्कर हुनुमा चाहिँ विशेष गरी डिभिजन वन कार्यालय, सब डिभिजनका रेन्जरहरू नै मुख्य कारण हुन्। र अहिले मलाई गाह्रो भएको कारण चाहिँ योभन्दा अगाडिको न्यायिक क्षेत्रबाट गाह्रो भएको कारण चाहिँ वन समितिको मान्छेले वनको आशुले खुल्याम गुन्डा लगाइराख्नु भएको छ। त्यो मैले चाहिँ आम नागरिकको अगाडि चाहिँ वनलाई चाहिँ गुहार्दाखेरि गुन्डाको हामीले हेर्न मिल्दैन भन्ने, प्रशासनले वनको रहेछ हामीले हेर्न नमिल्ने भन्दै मलाई झुकाइरहेको छ क्या। त्यो कारणले चाहिँ अब चाहिँ न्याय पाउँछ। अब हिजोको जुन आन्दोलनले पनि अब केही हदसम्म त न्याय नै दिन्छ आम नागरिकलाई भन्नेमा पनि छ। र अब विगतको जस्ता चाहिँ हुँदैन। र आम नागरिकलाई चाहिँ म किन के आह्वान गर्न चाहन्छु भने अब ल है साथी हो, अब पनि जागेन भने, अब पनि हामीले आफ्नो गाउँठाउँको चाहिँ सार्वजनिक सम्पत्ति जोगाएन भने, मेरो र तेरो भन्यो भने भोलि गएर कुनै पनि हामीले समाजको चाहिँ सार्वजनिक सम्पत्ति जोगाउँ भन्ने योद्धा कोही पनि निस्किँदैन। तपाईँले त्यही भएर यस राष्ट्रको सम्पत्ति तपाईँ हाम्रो सबैको हो, त्यसैले हामी सबैले जोगाउनुपर्छ। कुनै पनि संस्थालाई हामीले राज्यको कर सहित आम नागरिकको अगाडि चाहिँ हामीले वैधानिकता बनाएर राम्रोसँग गरेर देखायो भने त्यसलाई विभिन्न निकायबाट पनि सहयोगहरू आउँछन्। समाज बदल्नलाई चाहिँ कुनै पनि निकायभन्दा पनि समाज बदल्नलाई मै अगाडि बढ्नुपर्छ भन्ने खालको सोच बोकेन भने मेरो लागि मै अगाडि बढेन भने मेरो लागि कसैले गरिदिन्छ भन्ने चाहिँ सोच हामीले बोक्नु हुँदैन। मेरो समाजको मुद्दा मैले नै उठाएन भने अरू आएर उठाउँदैन। त्यहाँको विकृति र विसङ्गतिको आवाज तपाईँले उठाएन भने अरू आएर उठाउँदैन भन्दै आम नागरिकलाई अब पनि सचेत भएन भने हिजोका दिनमा हामीले भोगेको जुन भोगाइहरू अबको पिँढीले नभोग्नका लागि तपाईँ हामी नै जागरुक हुनैपर्छ। हामीले यो देशमा भएको हरेक परिवर्तनहरू देखेका छौँ। त्यही आधारले नै हामीले समाजलाई चाहिँ निरन्तर समाजलाई हेर्ने दृष्टि बराबरको रूपमा बस्यो भने समाज बन्छ। अझै पनि केही बिग्रेको छैन साथी हो। समाज बदल्नलाई समाजकै व्यक्तिहरू उठ्नुपर्छ है सर साथी हो भन्दै म सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।